बरु बालेनलाई प्रधानमन्त्री बनाउन हामीलाई आपत्ति छैन, तर यिनीहरूलाई लखेट्नु जरुरी छ, यिनीहरूलाई लखेट्नु अहिले भर्खरै आवश्यक छ। अहिले बाढी पहिरो गइरहेछ होइन, मान्छेहरू मरिरहेछन्, बाढी आइरहेछ, कतै कतै पहिरो गइरहेछ, कतै घर भत्किरहेछ, कतै यो छ होइन। तर यो नेताहरूलाई केही चासो छ यो कुराहरूमा होइन? अहिले हाम्रो काङ्ग्रेस, एमाले, माओवादी लगायत कसैलाई विषयमा चासो छ? यस्तो समयमा आएर यिनीहरू सत्ताको खेल, घृणित खेल खेल्न लाज लाग्दैन? लाज लाग्नुपर्ने हो नि त। र अहिलेसम्म जुन पनि आन्दोलन भए, कोही राजा फाल्न आन्दोलन भए, कोही राणा फाल्न आन्दोलन भए, कोही कोला फाल्न आन्दोलन भए, तर साँच्चीकै जनताको लागि अहिलेसम्म देशमा आन्दोलन भएको छैन। म चुनाव लड्न पाइनँ, चुनावमा लडिनँ, मैले जितिनँ, मलाई त्यो कुरा मलाई एक पनि दुःख छैन।
तर अब 2084 छँदैछ,
लडेर जिते पनि त त्यो कराउने रहेछ, कराउनुमा बाहिर बसेर पनि कराएकै छु होइन, कराउने भए केही हुने रहेन रहेछ त्यहाँ बसेर।
अब 2084 अब आउँदैछ।
नि 60-70 लाख युवा, 80 लाख युवा जुन विदेशमा छौँ, एकचोटि फर्केर आऊँ, नेतालाई एक घन्टामा लगाइदिउँ, त्यसै कसैलाई विदेश जानु पर्दैन। अहिले गाँजा लोकल लक्ष्य र साल बेचे हरेक नेपालीलाई करोड करोड बाँड्न पुग्छ, माटो खानी र पानी बेचे प्रत्येक नेपालीलाई अरबौँ बाँड्न पुग्छ। हाम्रो देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, देश गरिब हो, अझै देशको पुरै विदेशको गुलामीमा छ। म मनको डाक्टर, म सोचको डाक्टर हो कि खास छैन। म टिचिङमा बस्दाखेरि पूर्व झापादेखि पश्चिम दार्चुलासम्मका बिरामी आउँछन् भनौँ न। एकजनाले चाहिँ म डिप्रेसन भएर आएको हुन्छ अनि उसलाई मर्नु मन लागिरहेको हुन्छ कि, किन भन्दाखेरि उसको चाहिँ भनौँ न त
तपाईँ त यतिखेर बिरामी चेक गरे जाँच गरे बस्नुपर्ने हो नि होइन, अस्पतालमा हुनुपर्ने हो।
पुरै होइन,
कहिले चाहिँ रासोपा भनेर हिँड्नुभयो, कहिले चाहिँ अब बालेन शाह पनि हिँड्नुभयो, भएन भने पछिल्लो समयमा तपाईँ अब यो राष्ट्रिय महाअभियान भनेर दुर्गा लगायतका अभियानमा पनि हिँड्नुभयो।
बालेन शाह भनेर हिँड्ने, सागर ढकाल भनेर हिँड्ने हो। अब दुर्गा दाइ सबैलाई सपोर्ट गरियो भनौँ न त मिलाएर। अब सबै
खास तपाईँ कुन अभियानमा हुनुहुन्छ अहिले? कहिले रासोपा भनेको छ, कहिले कता भनेको छ?
म जस्तो म आज यहीँबाट अहिलेसम्म मैले नगरेको एउटा आन्दोलन घोषणा गर्न चाहन्छु। मैले भदौ 1 गतेदेखि किसान आन्दोलन र असोज 1 गतेदेखि देशमा जनआन्दोलन गर्ने घोषणा गर्न चाहन्छु। किसान आन्दोलनका हाम्रा मागहरू भनेका किसानको उत्पादन किनिन पर्यो, किसानले मल बिउ सबै कुरा अनुदान पाउनु पर्यो होइन, कृषि लोन भनेको किसानले मात्र पाउनु पर्यो, गाँजा खेती गर्न पाउनु पर्यो होइन, अरू पूर्व पश्चिम नहर बनाउन पाउनु पर्यो, किसानको बिमा हुन पर्यो र किसान भएर बाँचिसकेपछि उसको बुढेसकालमा बाँच्ने सहारा पेन्सनको व्यवस्था गर्न पर्यो।
दर्शकवृन्द, त्यति बेला मसँग डा. निकोलस भुसाल हुनुहुन्छ। डाक्टरजी, तपाईँलाई स्वागत छ।
एकदम धन्यवाद हजुरलाई धेरै धेरै।
तपाईँ राजधानी केन्द्रित हुनुहुन्थ्यो, अहिले गृह जिल्ला रूपन्देही आउनु भएको छ, तपाईँको घरमै सैना महिना आउनु भएको छ अहिले होइन?
हजुर एकदम।
यो गृह जिल्ला दौडा चाहिँ अहिले के को लागि?
अब देशको अवस्था हेरिसके पछाडि चाहिँ अब युवाले विद्रोह नगरेसम्म र यिनीहरूको आश गरेर केही हुँदैन होइन। जुन हामीले कृषि क्रान्ति गर्ने भनेर भनेका थियौँ, स्पेसल्ली चाहिँ अहिले हामीले नेपालको अलिकति हुम्ला जुम्ला दार्चुलाको उत्पादन ल्याएर बुटोलमा एउटा उनीहरूको लागि व्यवस्थापन गरिदिने सैनामाना पनि हो।
यो कृषि क्रान्तिको लागि चाहिँ तपाईँ चाहिँ रूपन्देही आउनु भएको, जिल्ला आउनु भएको।
मुख्य अहिलेको यात्रा भने कृषि क्रान्तिकै लागि हो। मुख्यतया हरेक पालिकामा एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र हरेक सहरमा एउटा स्टोर बनाउने क्रममा एउटा सैना महिना, एउटा बुटोल, एउटा तिलोत्तमा, यो तिन ठाउँमा यहाँ बनाइहाल्ने र काठमाडौँमा हाम्रो एउटा सुरु भइसकेको छ। त्यहाँ चाहिँ only made in Nepal, only natural प्रोडक्टहरू मात्र राखेर चाहिँ हामीले नेपालको किसानको उत्पादन ल्याएर इन्डियाकोलाई रिप्लेस गर्ने पऱ्यो भने हामीले नाकाम बन्द गरिदिने। नाकाम बन्द गर्नुभन्दा अगाडि रोल्पाको आलु, सल्यानको तरकारी, पाल्पाको त हरियो तरकारीहरू, यो कुराहरू र यतातिरको अन्नहरू चाहिँ नेपालको ल्याउने भनेर अहिले त्यसैका लागि र त्यो सँगसँगै यहाँका जुन अब लामो समयदेखि हामीले यतातिरको समसामयिक विषयहरूमा अलिकति हामीले यो एयरपोर्टदेखि यता अरू धेरै कुराहरू थियो होइन, जस्तो रङ्गशालाको कुरा, यहाँ सैना महिनाको, यहाँको ट्रमा सेन्टरको कुरा, यहाँको रिफ्रेस सेन्टरको कुरा, यहाँको अलपत्र हस्पिटल, यहाँको वृद्ध मिलन केन्द्र भनेर यहाँ अलपत्र बन्न लागेको एउटा कृषि प्रशोधन केन्द्र भन्ने सेमलारको त्यसको कुरा, अनि त्यो सँगसँगै बुटोलमा जुन अब हस्पिटलको पनि एउटा जुन टिचिङ मेडिकल कलेज बन्नुपर्ने त्यो नबनेको कुरा, गौशालाको एकदम बेजोक रहेको अवस्थाको कुरा होइन, त्यसै गरेर तिलोत्तमाको जुन वडा नम्बर 17मा
अब काठमाडौँ केन्द्रित अभियान तपाईँले सकाएर अब आफ्नो गृह जिल्ला केन्द्रित अभियानमा लाग्नुभयो हो,
हजुर अहिले चाहिँ खास यो मैले गरेका बाचाहरू थिए कि म चुनावमा यहीँबाट लड्दाखेरि होइन, लड्न पाए पनि नपाए पनि मैले जनतासित भोट मागेको थिएँ, मैले गर्छु भनेको थिएँ होइन, मैले जितेर गर्छु भनेको थिएन नि त।
तर तपाईँ चुनावमा लड्न पाउनु भएन।
मैले नजिते पनि किसानहरूको उत्पादन किनिदिन्छौँ, किसान यहाँ भएका युवाहरूका लागि यहाँ जुन पहिरोको समस्यामा हामी लड्छौँ, सुकुम्बासीहरूको जुन अब तटबन्धको समस्या वडा नम्बर 1 को 11 को यो कुराहरूमा हामी लाग्छौँ भनेर भनेको कारणले गर्दा अब चाहिँ युवाहरूलाई यो ठाउँमा कसरी राख्न सकिन्छ र नेपाली किसानको उत्पादनलाई प्रबोधन गरेर इन्डियाकोलाई कसरी रिप्लेस गर्ने भन्ने मुख्य विषय चाहिँ हामी त्यसमै छौँ अहिले।
हजुर, तपाईँ डाक्टर होइन, अहिले पनि पढिरहनु भएको छ, तर तपाईँ कृषि क्रान्ति गर्नुपर्छ भनेर लाग्नु भएको छ, किन?
हजुर हजुर हजुर। म मनको डाक्टर, म सोचको डाक्टर हो कि खास छैन। म टिचिङमा बस्दाखेरि पूर्व झापादेखि पश्चिम दार्चुलासम्मका बिरामी आउँछन् भनौँ न। एकजनाले चाहिँ म डिप्रेसन भएर आएको हुन्छ अनि उसलाई मर्नु मन लागिरहेको हुन्छ कि, किन भन्दाखेरि उसको चाहिँ भनौँ न त
तपाईँ त यतिखेर बिरामी चेक गरे जाँच गरे बस्नुपर्ने हो नि होइन, अस्पतालमा हुनुपर्ने हो।
पुरै होइन।
सुन्नु न, सुन्नु न, सुन्नु न, मेरा बिरामी चाहिँ सबै जागिर नपाएर डिप्रेसनमा हुन्छ, मैले दबाई दिउँ कि जागिर दिउँ त्यसलाई, सोच्नु न होइन।
सेवा गर्नुपर्ने बिरामीको
पैसा नभएर आत्महत्या गर्नुपर्ने अवस्था हुन्छ, त्यसलाई मैले पैसा कमाउने बाटो दिउँ कि त्यसलाई निद्रा लाग्ने दबाई दिउँ, आफै भन्नु न। मेरा 80% बिरामी चाहिँ एकदम धेरै पीडामा हुन्छन् र मेन समस्या आर्थिक पीडा हो देशको। मेरो देशै मानसिक रूपमा बिरामी छ कि नेतालाई हामी बाहेक कोही छैन भन्छ, युवालाई हामी के गर्न, हामी लाचार हौँ, हामी के गर्न सक्छ, नामर्द हौँ जस्तो भावना छ कि। मैले नेपाली युवामा हेर्दाखेरि चाहिँ हामी केही गर्न सक्दैनौँ, यो देशमा हामीले के गर्न सक्ने नै छैन, हामी भाग्नुको विकल्प छैन भन्ने खालको यो मानसिकता। अनि नेताहरूमा चाहिँ हामी बाहेक कोही छँदैछैन, हामीले जे गरे पनि हुन्छ भन्ने नार्सिसिजम होइन, यिनीहरूमा इन्फेरियोरिटी कम्प्लेक्स, यिनीहरूको नार्सिसिजम भइसकेपछि अब देश निको नभएसम्म यो मेरो बिरामी यति बढिसक्यो, यति बढिसक्यो कि मैले प्रत्येक घरमा मानसिक रोग छ कि होइन। अहिले भर्खर हेर्दाखेरि के एउटा भनेको चाहिँ मान्छे
त्यो बेरोजगारको कारणले भएको छ भन्नुहुन्छ तपाईँ?
मुख्य समस्या आर्थिक समस्या हो कि, मुख्य समस्या कारण आर्थिक हो, अर्को सामाजिक पनि हो होइन, देशको राजनीति पनि मुख्य कारण हो।
तर हेर्ने हो भने जापान देश होइन यति अहिले अर्थतन्त्रमा बलियो छ कि त्यो देशमा शुद्ध मानिसहरू मानसिक समस्याको कारणले गर्दा त्यहाँ पनि दिनौँ आत्महत्याको दर बढ्यो भन्दैछु। सम्पूर्ण शालित भएर पनि मान्छेमा त्यो जुन होइन सुख शान्ति त मिल्दो रहेनछ नि मानसिक।
होइन। पैसाले शान्ति मिल्दैन, पैसाले शान्ति मिल्छ भन्ने होइन। मानसिक रूपमा चाहिँ मेरो देशमा चाहिँ युवाहरू बस्न सक्ने अवस्थै छैन कि विदेशमा गएको नि ऊ मानसिक पीडित छ, हुन त रोग अमेरिकामा पनि छ, अन्त पनि छ, अरू देशमा पनि छ, तर हाम्रो देशमा चाहिँ कम मानसिक रोग छ कि कम्पेरेटिभली हेर्दाखेरि। किन भन्दाखेरि चाहिँ घर परिवार समाज सबैको भनौँ न ब्याक अफ the माइन्डमा चाहिँ मलाई के गाह्रो पऱ्यो भने छ भन्ने हुन्छ। तर जबसम्म हामीले यसलाई चाहिँ बिर्सिँदै गयौँ नि त, हामीले योगाले मानसिक रोग कम गर्छ, ध्यानले मानसिक रोग कम गर्छ, जुन वसुधैवम कुटुम्बकम भन्ने हामी चाहिँ सारा पृथ्वी एक हो भन्ने, आज दाजुभाइ गाउँ गाउँ फुट्यौँ, टोल टोल फुट्यौँ, अनि यो गर्दाखेरि चाहिँ मान्छेमा चाहिँ एकदम धेरै के होइन घृणा, ईर्ष्या, जेलसी, यो सबै कुराले गर्दाखेरि चाहिँ मानसिक रोग चरम रूपमा बढेको छ। र बढिसके पछाडि मेरो रोगले दबाई भनेको चाहिँ दबाउने मात्र काम गर्छ कि। र म चाहिँ पूर्वीय दर्शन अलिकति मैले जडीबुटी सम्बन्धी, योगा सम्बन्धी, ध्यान सम्बन्धी अध्ययन गरेको छु कि यो मैले बिदा लिएको चाहिँ त्यसको बारेमा हो।
ठिक छ, त्यो विषयमा हामी पछि केन्द्रित हुनेछौँ।
हो,
डा. निकोलस भुसाल, तपाईँ चाहिँ गृह जिल्ला, ठिक छ, गृह जिल्ला तपाईँ आइपुग्दाखेरिमा चाहिँ यति बेला काठमाडौँमा नेपाली राजनीतिक तातिरहेको अवस्था रहेको छ होइन, भर्खरै मात्र।
मैले चाहिँ निरोगी बनाउन चाहन्छु, त्यति हो मेन कुरा। हो,
अब तपाईँ विभिन्न अभियानहरू सञ्चालन गर्दै हिँड्नुभयो होइन, कहिले चाहिँ रासोपा भनेर हिँड्नुभयो, कहिले चाहिँ अब बालेन शाह पनि हिँड्नुभयो, भएन भने पछिल्लो समयमा तपाईँ अब यो राष्ट्रिय महाअभियान भनेर यो के अरे दुर्गा प्रसाई लगायतका अभियानमा पनि हिँड्नुभयो।
बालेन शाह भनेर हिँड्ने, सागर ढकाल भनेर हिँडियो हो। अब दुर्गा दाइ सबैलाई सपोर्ट गरियो भनौँ न त मिलाएर। अब सबै
खास तपाईँ कुन अभियानमा हुनुहुन्छ अहिले? कहिले रासोपा भनेको छ, कहिले कता भनेको छ,
म देश बनाउने अभियानमा म पहिला बालेनलाई जिताउँछु भनेर हिँडेँ, त्यसमा आफै यहाँ आएर चुनाव लडेँ, त्यस सागर ढकाललाई जिताउँछु भने त्यसै राजपाललाई एउटा साथ दिनुपर्छ भनेर हिँडेँ, त्यसै दुर्गा लगायत नयाँ नयाँ जो हुन्छ मिलाउनुपर्छ, एकजुट हुनुपर्छ भनेर हिँडेँ।
जो नयाँ आउँछ त्यसको पछि लाग्नुहुन्छ भन्छ नि, आरोप लाग्छ निकोलस भुसाललाई त्यो आरोप आउँछ कि होइन, जो नयाँ आउँछ त्यसको पछि
अनि चाहिँ होइन पछि कसैको कसैको होइन, म देशको पछाडि लाग्छु, म देशको पछाडि लाग्छु है त, जहिले पनि नेपाल भन्ने राष्ट्र, यो भूमि माटो, यसको पछाडि लाग्छु, विकास गर्छ नि म जसको नि पछि लाग्छु, राम्रोलाई राम्रो भन्छु, नराम्रो नराम्रो भन्छु।
तर निकोलस भुसाल चाहिँ स्थिर हुनु भएन भन्ने कुरा आरोप लाग्छ के?
म पछि चाहिँ पछि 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 त म कसैको पनि लाग्दिनँ होइन, कसैको पनि पछि लाग्दिनँ होइन।
तपाईँ स्थिर मन स्थिर छैन तपाईँको,
स्थिर त म पुरै रूपमा स्थिर छु नि, मेरो आफ्नै एजेन्डा छन् कि म कसैको पछाडि लाग्ने जरुरी छैन कि।
स्थिर एउटा।
म त यति साह्रो कन्फिडेन्ट छु कि हाम्रो जुन प्लानिङ छ त्यो लेभलको प्लानिङ अरू कसैको देखेको छैन, एउटाको पनि देखेको छैन यो देशमा। सिरियसली भन्नुपर्दाखेरि हामी जुन लेभलको प्लानिङ गरिरहेको छौँ नि त, राजसभा छोडियो।
रासोपा छोड्नुभयो तपाईँले, रासोपा छोड्नु,
र अहिले भर्खरै म के चाहन्छु भन्दाखेरि चाहिँ के गरौँ भन्दाखेरि चाहिँ जुन तरिकाले अहिले नेपाल सरकारले अहिले जुन क्राइसिस छ नि त होइन, अहिले बाढी पहिरो गइरहेछ होइन, मान्छेहरू मरिरहेछन्, बाढी आइरहेछ, कतै कतै पहिरो गइरहेछ, कतै घर भत्किरहेछ, कतै यो छ होइन। तर यो नेताहरूलाई केही चासो छ यो कुराहरूमा होइन? अहिले हाम्रो काङ्ग्रेस, एमाले, माओवादी लगायत कसैलाई विषयमा चासो छ? यस्तो समयमा आएर यिनीहरू सत्ताको खेल, घृणित खेल खेल्न लाज लाग्दैन? लाज लाग्नुपर्ने हो नि त। अहिले विद्यार्थीहरू हरेक दिन हरेक
के भन्नु छ अहिले भर्खरै मात्र अब सत्ता परिवर्तन हुँदैछ नेपालको राजनीतिकमा होइन, अब अहिले माओवादीको पोल्टा छ भने अब एमालेको नेतृत्वमा, अब प्रधानमन्त्री एमालेको नेतृत्वमा अब हुँदै हुनुहुन्छ होइन, प्रधानमन्त्री केपी शर्मा ओली बन्दै हुनुहुन्छ अबको केही दिनमा नै।
हो।
कसरी हेर्नु भएको छ यो राजनीतिक यो उथल पुथललाई तपाईँले?
मैले चाहिँ यसलाई कसरी हेरेको छु भन्दाखेरि चाहिँ जनतामाथि गद्दारी गर्ने र ठुला बडा यो शक्ति राष्ट्रहरूले चाहिँ सानो शक्ति राष्ट्रमा आफ्नो शक्ति प्रदर्शन गर्न चाहिँ सत्ता ढलाउने र गिराउने खेल। हामीलाई तिनवटा कुरा आश थियो यो सरकारसँग है त, बुढो सरकार जुन यो पुरानो सरकार थियो नि त, हामीलाई प्रचण्ड सरकारसँग अब गृहमन्त्रीले एउटा नियमावली ल्याउँछु भन्थ्यो गाँजा सम्बन्धी, एउटा त्यसको कुराको आश थियो।
प्रचण्डको नेतृत्वको सरकारको?
हामी कृषि आन्दोलन गरिसक्यो, किसानलाई चाहिँ दुई तिनवटा किनिदिने मल दिने कुरा सहमति भयो, त्यसको आश थियो। अर्को विज्ञान मन्त्रालय सुमना दिदी भइसकेपछि हाम्रो महावीर पनि हामीले गरेको आन्दोलनको विज्ञान विधेयक चाहिँ 2 हप्ताभित्र आउँछ भन्ने आश थियो। तर यो नआउनु र जुन तरिकाले यिनीहरूले सरकार ढलायो नि त, यिनीहरूले जनताको चासै नगरिकन जुन काङ्ग्रेस एमाले होइन, हुन त पुरानो माओवादीले पनि केही गरेको त होइन, कसैले केही गरेको होइन, नगरिसके पछाडि चाहिँ म यिनीहरूलाई हार्दिक श्रद्धाञ्जली, जनताको लागि तिमीहरू मरिसक्यो, जनताले आज अहिले भर्खरै हरेक दिन 15वटा लास विदेशबाट आइरहेछ कि होइन।
अब केपी शर्मा ओलीसँग तपाईँको आश छ कि छैन?
अब सोध्नु न, अब
अब त 3 वर्ष ढुक्क सरकार चल्ला भन्ने एउटा होइन, दुईवटा ठुला पार्टीहरू मिलेको अवस्था छ देशमा।
यिनीहरू किन मिलेको भन्दाखेरि चाहिँ खान मिलेको खास, एउटाको गिरिबन्धु काण्ड, एउटाको सहकार, एउटाको भनौँ न त यो के भन्छ अरे यो भुटानी शरणार्थी काण्ड, अरूहरूका दुनियाँभरि काण्ड, तिनीहरूलाई मिलाउनका लागि, एकले अर्कालाई बचाउनका लागि र आफ्ना कर्तुतहरू लुकाउनका लागि यिनीहरूको गठबन्धन भएको। यस्तै गरेर म जनताको पनि एउटा गठबन्धन चाहिएको छ कि जनता मिल्नु परेको छ कि हामीलाई जन्मेदेखि अहिलेसम्म यो पार्टी र त्यो पार्टी भनेर लडाउने, यो जात र त्यो जात भनेर लडाउने बाहेक केही गरेको छैन। जसरी यो भ्रष्टाचारी लुकाउन र आफ्ना कर्तुत जोगाउनका लागि यिनीहरू चाहिँ एकजुट भएर लागेका छन्, त्यसै गरी नेपाली जनता पनि एउटा कुरा नेपाल देश जोगाउन यिनीहरूलाई लखेट्न एकजुट भएर लाग्नुपर्छ। यदि हामीले यिनीहरूलाई लखेट्न सकेनौँ, यिनीहरू विरुद्ध हामी एकजुट हुन सकेनौँ र यिनीहरूलाई साइड लाउन सकेनौँ भने चाहिँ यो देशको अहिले भर्खरै दिनमा 5-6 हजार मान्छे विदेश गइरहेछन्, हरेक दिन, हरेक दिन 20 जनाले आत्महत्या गरेको छन्, हरेक दिन भनौँ न त होइन त्यो 15वटाभन्दा धेरै लासहरू हरेक दिन आइरहेको छ देशमा। हरेक दिन तपाईँले हेर्नुहुन्छ भने व्यापारीहरू सटर बन्द गर्दै व्यापार छोड्ने, उद्योग छोड्ने क्रम जारी छ। अहिले 90% व्यापारीहरू मलाई बाँच्नै नपरे हुन्थ्यो यस्तो अवस्थामा छ, उद्योगी त्यही अवस्थामा छन्। किसानहरूले अहिले भनौँ न त खेतीपाती गर्नका लागि केही सेवा सुविधा, उनीहरूको उत्पादन ग्यारेन्टी के पनि पाएको छैन। अहिले मजदुरहरूको हालत त्यही छ। देशभरिका युवाहरू देशभित्र पीडित छन्, बाहिर पीडित छन्, उति धेरै पीडित छन्। यो अवस्थामा यिनीहरूले जनताको लागि सोच्नुपर्ने हो कि असार मसान्त आउँदैछ उद्योगी व्यापारीहरूको बारेमा सोच्नुपर्ने हो कि यिनीहरूले मजदुरको बारेमा सोच्नुपर्ने हो कि युवालाई स्वदेशमा कसरी राख्ने भनेर सोच्नुपर्ने हो कि यिनीहरूले चाहिँ भ्रष्टाचारीहरूलाई कसरी बचाउने, कसरी एकले अर्कालाई गाली गर्ने भनेर तमासा रडाको गर्ने हो। त्यही भएर म जनताहरू हामी मूर्ख भएर हामीमाथि राज गरेका यिनीहरूले। नेपाली जनतालाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ जुन दिन हामी 5 लाख जनता उत्रिएर काठमाडौँमा जान्छौँ या काठमाडौँकै 5 लाख जना उत्रिन्छन्, यो यिनीहरूको विरोध गर्छन्, त्यतिखेर त्यसपछि हामी के गर्ने भन्दा प्रत्यक्ष नैतिक कार्यकारी व्यवस्था गर्ने। जस्तो म आज यहीँबाट अहिलेसम्म मैले नगरेको एउटा आन्दोलन घोषणा गर्न चाहन्छु। मैले भदौ 1 गतेदेखि किसान आन्दोलन र असोज 1 गतेदेखि देशमा जनआन्दोलन गर्ने घोषणा गर्न चाहन्छु। किसान आन्दोलनका हाम्रा मागहरू भनेका किसानको उत्पादन किनिन पर्यो, किसानले मल बिउ सबै कुरा अनुदान पाउनु पर्यो, होइन, कृषि लोन भनेको किसानले मात्र पाउनु पर्यो, गाँजा खेती गर्न पाउनु पर्यो, होइन, अरू पूर्व पश्चिम नहर बनाउन पाउनु पर्यो, किसानको बिमा हुन पर्यो र किसान भएर बाँचिसकेपछि उसको बुढेसकालमा बाँच्ने सहारा पेन्सनको व्यवस्था गर्न पर्यो, होइन। त्यसपछि जनआन्दोलनका हाम्रा मागहरू सङ्घीयता खारेज हुन पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी हुन पर्यो, बरु बालेनलाई प्रधानमन्त्री बनाउनलाई हामीलाई आपत्ति छैन, तर यिनीहरूलाई लखेट्नु जरुरी छ, यिनीहरूलाई लखेट्नु अहिले भर्खरै आवश्यक छ। शिक्षा स्वास्थ्य फ्री हुन पर्यो, न्याय सुरक्षा फ्री हुन पर्यो, भ्रष्टाचारलाई कारवाही गर्न पर्यो, होइन। अनि पछि अर्को भनेको चाहिँ स्वदेशमा रोजगारको सिर्जना गर्न पर्यो, होइन। त्यो सँगसँगै उद्योग कल कारखानाहरूलाई बचाउने जिम्मा सरकारले लिन पर्यो, व्यापारीहरूलाई मजदुरहरूलाई बचाउने जिम्मा सरकारले लिन पर्यो भनेर जनआन्दोलन गरौँ। र अहिलेसम्म जुन पनि आन्दोलन भए, कोही राजा फाल्न आन्दोलन भए, कोही राणा फाल्न आन्दोलन भए, कोही कोला फाल्न आन्दोलन भए, तर साँच्चीकै जनताको लागि अहिलेसम्म देशमा आन्दोलन भएको छैन, साँच्चीकै क्रान्ति देशमा अहिलेसम्म भएको छैन। एउटा साँच्चीकै क्रान्ति आवश्यक छ। त्यो क्रान्ति हाम्रो पुस्ताले गर्नुपर्ने छ। अघिल्लो पुस्तालाई देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि ठुलो भाग्य हो, ठुलो अवसर हो। यो अवसरको सदुपयोग गर्नेछ र यो अवसरको सदुपयोग गरौँ। देशभित्र भएका, देश बाहिर भएका सम्पूर्ण युवा शक्तिहरू एकजुट हौँ, युवाहरू एकजुट हौँ, चाहे जुनसुकै पार्टी हो, चाहे जुनसुकै जात हो, चाहे जुनसुकै धर्म होस्, हामीलाई फरक परेन। यो माटो हाम्रो, हामी नेपाली हौँ, बनाउने हामीले भन्ने भावना लेखौँ, हातमा हात र काँधमा काँध जोडेर हिँड्यौँ, देश आनन्दले बन्छ।
हजुर, अब डा. निकोलस भुसाल, तपाईँ 2079 सालको चुनावमा होइन, आम निर्वाचनमा तपाईँ उठ्नुभयो होइन, तर उठ्न पनि पाउनु भएन।
हजुर हजुर
निर्वाचन आयोगले तपाईँको उम्मेदवारी नै खारेज गरिदियो।
हजुर, हो हो।
तपाईँ हेरेको हेरै हुनुभयो, कस्तो लाग्यो? हेरेको हेरै हुनु तपाईँ
अब मैले चाहिँ रूपन्देहीमा आएर विष्णु पौडेलसँग चुनाव लड्दाखेरि चाहिँ मैले चाहिँ आफूले जितेको मैले सुरुमै किन महसुस गरेँ भन्दा यति धेरै माया पाएँ, यति धेरै साथ पाएँ, यति धेरै भरोसा पाएँ कि यहाँका मान्छेहरूको, पब्लिकहरूको, होइन। कहिले तिलोत्तमा गइन्थ्यो, कहिले बुटोल गइन्थ्यो, कहिले सैना महिना आइन्थ्यो, एक महिना यहाँ शिविर गरियो, उता कार्यक्रम गरियो, उता कार्यक्रम गरियो, धेरैतिर गर्दाखेरि एकदमै साह्रै साह्रै धेरै माया पाएँ, खुसी लाग्यो। मन जित्नु रहेछ चुनाव जित्नु भनेको मैले आफूलाई जितेको महसुस गरेको छु। मलाई त्यसमा
मन जित्नुभयो जनताको, तर ब्यालेटमा चाहिँ भोट त के गर्नु थाहा पनि पाउनु भएन।
अनि अब ब्यालेटमा होइन ठिकै छ, म नेपाल सरकारको नेपाल
त्यो चाहिँ गल्ती कसको जस्तो लाग्छ तपाईँलाई? आफ्नै स्वयंले आफ्नो गल्ती जस्तो लाग्छ कि सरकार अथवा निर्वाचन आयोगको गल्ती जस्तो लाग्छ कि?
होइन मलाई मेरो गल्ती अब के भन्दाखेरि चाहिँ मेरो खास किन दिएन भन्दा म नेपाल सरकारको 7000 जना डक्टरको इक्जाम हुँदाखेरि म 22 नम्बरमा नाम निकालेको होइन। अनि त्यस भइसकेपछि मैले नेपाल सरकारको छात्रवृत्ति पाएको। छात्रवृत्ति पाइसके पछाडि चाहिँ म त्यहाँ पढ्दै थिएँ भनौँ, एमडी गर्दै थिएँ टिचिङमा। समस्या के भन्दा म यहाँ जित्ने भएँ, अलिकति सुरुदेखि मेरो चहलपहल बढी भयो होइन। अब एउटाले फेरि हाम्रो बुटोलले गर्दाखेरि नै 7000 जनामा 6000वटा भोट मलाई आयो होइन अनलाइन पेजमा। त्यो भइसकेपछि यो उद्वीर सिंह भन्ने जुन विष्णु पौडेलले यहाँ निर्वाचन अधिकृत यहाँ ल्याउनु भयो जुन बुटोलमा, अनि उहाँको श्रीमती चाहिँ यो समानुपातिकमा गण्डकी प्रदेशमा पर्नुभएको रहेछ यहाँको निर्वाचन अधिकृतको। निर्वाचन अधिकृतले मलाई, म त साइकोलोजी अलिकति पढेको मान्छे, बुझेको मान्छे, अनि उहाँहरूले मलाई एकचोटि फोन गर्दाखेरि चाहिँ यो मान्छेले केही न केही खुरापाती गर्न खोजेको छ भने मैले बुझिसकेको थिएँ होइन। तपाईँले त जित्नुहुन्छ अरे चुनाव
तर तपाईँ मात्र कारबाहीमा पर्नु भएन नि त होइन? गठबन्धनबाट उता भएका नेकपा यसका राजु गुरुङ पनि सँगसँगै तपाईँको जस्तै भयो हालत।
होइन। अब राजु गुरुङको छुट्टै केस हो, मेरो छुट्टै केस हो। तपाईँले छात्रवृत्ति पाएर स्कलरसिप पाएर लड्नु नपाउने, अहिले बाबुरामको छोरीको पनि त थियो नि होइन, पुकार बमको पनि थियो स्कलरसिप होइन, उनीहरूले पनि पढिरहेकै थिए, अरू पनि 10-15 जना थिए कि होइन। त्यो भएर संसारको कुनै पनि ठाउँमा छात्रवृत्ति पायो भने स्कलरसिप नपाउने होइन, पायो भने हो लड्न दिएन।
छात्रवृत्ति पाएकैमा तपाईँ चुनावमा उठ्न पाउनु भएन।
त्यसमा सर्वोच्चमा गयो, सर्वोच्च लड्यो, सर्वोच्च पनि अब खोया रहेछ नेपालको होइन, पुरै पैसामा बिक्ने, पावरमा बिक्ने रहेछ। मलाई पर्सेन्टेजसित सेयरसित गएर ऊ गर, अनुरोध गर दिन्छन्, इन्डियन एम्बेसी गएर अनुरोध गर दिन्छन् भन्थ्यो। तर मलाई यो यिनीहरूसँग झुक्नु पनि थिएन, एम्बेसीमा जानु पनि थिएन। म चुनाव लड्न पाइनँ, चुनावमा लडिनँ, मैले जितिनँ। मलाई त्यो कुरामा मलाई एक पनि दुःख छैन।
तर अब 2084 छँदैछ,
लडेर जिते पनि त त्यो कराउने रहेछ, कराउनुमा बाहिर बसेर पनि कराएकै छु होइन, कराउने भए केही हुने रहेन रहेछ त्यहाँ बसेर नि।
अब 2084 अब आउँदैछ।
मैले बुझेँ, मलाई त्यहाँ केही अब मेरो तयारी चाहिँ यो भदौ 1 गतेदेखि कृषि आन्दोलन, असोज 1 गते जनआन्दोलन गर्ने एउटा तयारी छ।
2084को के छ अब तयारी चाहिँ? अब तयारी सुरु भयो तपाईँको?
अलिकति डिले नै हुनसक्छ होइन, हामी मिटिङमा छौँ होइन। अब हामी चाहिँ स्पेसली विपक्ष विद्रोही जुन बाहिर रहेको शक्तिहरू सबै मिलेर चाहिँ अब हामी एकजुट भएर म रासोपालाई नै अनुरोध गर्न चाहन्छु, राप्रपा, ज्ञानेन्द्र साई, दुर्गा दाई सबै मिलेर चाहिँ अब के गरौँ भन्दाखेरि चाहिँ हामीले साउन भदौ 1 गतेदेखि किसानका माग राखेर आन्दोलन गरौँ र असोज 1 गतेदेखि जनआन्दोलन गरौँ। यो काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीलाई लहेटौँ देशबाट। त्यसपछि प्रत्यक्ष कार्यकारी व्यवस्था गरौँ, त्यसपछि बालेनलाई प्रधानमन्त्री बनाउँला, रविलाई बनाउँला, जोसुकैलाई बनाउँला, अर्को सागरलाई बनाउँला, हामी नै बनाउँला, अरू जोसुकै बन्ला, हामीलाई त्यो कुरामा आपत्ति भएन। यो नगरेसम्म देश कुनै पनि हालतमा बन्दैन। 84मा चुनाव गर्ने हुँदै होइन, 84मा चुनावै गर्न पऱ्यो, प्रत्यक्ष कार्यकारी बनाएर संहिता खारेज गरेर होइन, यहाँको शिक्षा स्वास्थ्य अलिकति राम्रो गरेर।
भनेपछि संविधान संशोधनको आवश्यकता तपाईँले देख्नु भएको छ। अहिलेका अब यो एमाले काङ्ग्रेसले भनिरहेछन् त, अब हामी संविधान संशोधन गर्छौँ, पहिलाको निर्वाचन प्रणाली ठिक भएन, सुधार गर्छौँ भनेका छन्।
यिनीहरूले संविधान संशोधन गर्दैनन्। अब खासै सरकार बनाउने ढलाउने काम नेपालबाट हुँदैन कि, म जनतालाई क्लियर बनाउन चाहन्छु कि अस्तिको सरकार नि दिल्लीले बनाइदियो, अहिले चाहिँ इन्डिया र अमेरिका मिलेर यिनीहरूले चाहिँ अलिकति नेपालमा अलिकति राम्रा काम के होला कि, गाजा वैधानिक होला कि, या भनौँ न यिनीहरूको विज्ञान सम्बन्धी कानुन आएर यिनीहरूले विज्ञानमा प्रगति गर्ने हुन् कि, या भनौँ न त यो सबै कुरा हुने हो कि होइन। नेपाललाई चाहिँ जहिले अस्थिर राख्नका लागि ठुला शक्ति राष्ट्र जस्तो अब तपाईँ हामीले शक्ति प्रदर्शन भनेको बाटोमा ल्याएर मान्छे ल्याएर गर्छन् नि त नेपालमा होइन, नेपालको नेताले। त्यसै गरेर विदेशीहरूले शक्ति प्रदर्शन चाहिँ सानो सानो देशमा सत्ता फुटाएर गठबन्धन टुटाएर गराउँदो रहेछन् कि। हो त्यसैको नतिजा हो। अलिक संविधान पनि के संशोधन पनि दिल्लीमा हुँदैछ अरे कि।
संशोधन हुन्न जस्तो लाग्छ तपाईँलाई? संशोधनको आवश्यकता हुन्छ कि छैन?
हिजै अहिले नेपालको हरेक दिन 10 देखि 15 जना नेता दिल्ली धाइरहन् रे। मलाई दिल्लीबाट खबर आएको छ, हाम्रो पनि मान्छे छन् जताततै अलिअलि भएको छन् होइन, हाम्रो पनि आफ्नै छुट्टै सरकार बने, सबै कुरा हुँदैछ हाम्रो पनि होइन। अनि त्यो हुँदाखेरि चाहिँ हरेक दिन 10-15 अहिले एयरपोर्टमा जानु, दिल्लीमा जानु, त्यहाँ पुरै संविधानमा के लेख्ने, भाइ 72 सालको संविधान पनि त पुरै बाहिरको लेखिदिएको रहेछ नि। अहिलेको संविधान संशोधन गरे नेपालका लागि हुन्न, यिनीहरूले विदेशीकै गुलाम बनेर विदेशीकै नुन खाएर नेपालीको खुन चुस्ने मात्र हुन्, यिनीहरूले केही गर्दैनन्।
होइन, त्यतिखेर 2072 सालमा त संविधान जारी हुँदा नेपालले नाकाबन्दी नै खेप्नु पर्यो।
त्यही भएर
यदि भारतको लागि बनाएको थियो भने त नाकाबन्दी नगर्नु पर्थ्यो त, स्वागत गर्नु पर्थ्यो, स्वागत गरेन। कसरी भारतले बनायो भन्नुहुन्छ तपाईँ?
कसरी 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 भन्छु भन्दाखेरि चाहिँ त्यतिखेरकै संविधान पनि हेर्नुहोस् न त, नेपालको जडीबुटीहरू खन्न दियो, नेपालको सालहरू सदुपयोग गर्न दियो यिनीहरूले, नेपालको माटो ढुङ्गा खानेहरू सदुपयोग गर्न दियो होइन, नेपाली उत्पादनहरूलाई प्रोत्साहन गर्यो, नेपाली किसानका लागि यिनीहरूले केही गर्यो, केही दियो, नेपाली मजदुरका लागि केही दियो होइन, अनि नेपालमा शिक्षा स्वास्थ्य यिनीहरूले फ्री दियो होइन, न्याय सुरक्षा कुन हालतमा छ दियो यिनीहरूले, केही त दिएन होइन। खोस्टा संविधान के कागजको खोस्टा त हो नि त्यो संविधान, के छ त्योभन्दा बढी?
ठिक छ डाक्टर निकोलस भुसाल, अब चाहिँ तपाईँ 2084 सालको, ठिक छ, तपाईँ 2084 सालको निर्वाचनमा होइन, अब निर्वाचन नगर्ने, यदि निर्वाचन
मैले त च्यातेर फालिसकेँ यो संविधान मैले त मान्दिनँ यो नयाँ संविधान छ हो। निर्वाचन नगर्ने के कुरो मैले भने नि त, लखेट्ने कब्जा गर्ने यिनीहरूलाई लखेट्ने, अहिले भर्खरै मर्नु पऱ्यो मर्ने, मार्ने पऱ्यो मार्ने होइन।
ठिक छ, त्यो व्यवस्था ठिक छ, व्यवस्था नै परिवर्तन भए सम्भव होला। यदि चाहिँ भयो भने चाहिँ 84 सालको चुनावमा तपाईँ कुन पार्टीबाट अब चुनाव हुने?
हो। अब म चाहिँ खास भन्नुपर्दाखेरि एउटा म यस्तो 84मा प्लान ईमा छ है त, केही उपाय लागेन, लखेट्नै सकिएन। अहिले चाहिँ श्रीलङ्का स्टाइल लखेटौँ भन्छु म नेपालीहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यति हामीले अहिले लखेट्न सकेनौँ, सफल भएनौँ भने के हुन्छ थाहा छ? फेरि 84मा चाहिँ काङ्ग्रेसको 20 सिट, एमालेको 20-25 सिट, एका माओवादीको 2-3 सिट, 5 सिट आउला होइन, यो पाराले त आउँदैन होला होइन। त्यसै रासोपाको 15-20 सिट, अनि अर्को बालेनले पार्टी खोल्ला त्यसको 15-20 सिट, अर्कोले पार्टी खोल्ला त्यसको फेरि अब दुर्गाको 1-2 सिट, यस्तै हुनेवाला केही होइन कि। 84 चुनाव आउँछ, 89को चुनाव आउँछ।
तर तपाईँ चाहिँ चुनावमा त उठ्ने हो।
म चुनावमा यस्तै हालत भयो भने त म किन म नेतै बन्दिनँ गुरु। देशको यस्तै हालत भयो भने म बरु एउटा याकुजा टाइपको ग्याङ बनाउँछु नेपालमा है, पूर्वदेखि पश्चिमसम्म होइन, नेताहरूलाई थर्काउने, यो राम्रो कामहरूलाई प्रोत्साहन गर्ने, किसानलाई बचाउने, गरिब दुखीहरूलाई बचाउने, यो ठुला बडा भ्रष्टाचारी चोरहरूलाई आफै कारवाही गर्ने ग्याङ बनाउँछु। बरु तयारी गर्नुहोस्। हरेक पालिकामा मलाई 300 जना युवा चाहिएको छ, 300 जना मान्छे पुग्छ, 300 जना मिलेर चाहिँ बरु म अहिलेदेखि चाहिँ हरेक पालिकामा 300 रोजगार अभियान लिएर गइरहेको छु, शिक्षा स्वास्थ्य फ्री गर्ने भनेर गइरहेको छु।
एउटा त्यो खालको ग्याङ बनाएर म खास यो विश्व शान्ति सङ्गठन बनाउँछु, एउटा विश्व शान्ति सङ्गठन बनाएर पृथ्वीभरि सत्य र शान्ति फैलाउने, हर देश राष्ट्र प्रमुखलाई बोलाउँछु, यो बाणगङ्गामा बोलाउँछु होइन। संसारभरि मैले योगा ध्यान फैलाउन, एउटा सत्य फैलाउन, शान्ति फैलाउनतिर हिँड्छु। म यो नेता किन बन्नु पऱ्यो? मेरो यही डक्टर छँदैछ, म यही स्टेज भिड्छु, गाउँगाउँमा जान्छु, कहिले हुम्ला जान्छु, कहिले रोल्पा जान्छु, कहिले कहाँ जान्छु, स्वास्थ्य सेवा दिन्छु, कहिले अफ्रिका जान्छु, स्वास्थ्य सेवा दिन्छु। मलाई त नेता हुने रहर थोपो पनि छैन कि, अहिले पनि छैन, पहिला पनि थिएन कि। यो देश बनाउने रहर, देश बनाइ छाड्छु भन्ने चाहिँ छ।
हुन्छ, हामी अन्तिममा छौँ। डाक्टर निकोलस भुसालजी के भन्न चाहनुहुन्छ अन्तिममा?
हो। अन्तिममा म नेपाली युवाहरू, नेपाली जनता मिलौँ, एकजुट हौँ। 60-70 लाख युवा, 80 लाख युवा जुन विदेशमा छौँ, एकचोटि फर्केर आऊँ, नेतालाई एक घन्टामा लगाइदिउँ, त्यसै कसैलाई विदेश जानु पर्दैन। अहिले गाँजा लोकल लक्ष्य र साल बेचे हरेक नेपालीलाई करोड करोड बाँड्न पुग्छ, माटो खाने र पानी बेचे प्रत्येक नेपालीलाई अरबौँ बाँड्न पुग्छ। हाम्रो देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, देश गरिब हो। अझै देशको पुरै विदेशको गुलामीमा छ, विदेशीको एकदमै उसमा छ। अहिलेको संसदीय व्यवस्था यो राम्रो छैन। पर्सिन्छ कार्यकारी व्यवस्था गरौँ, संहिता खारेज गरौँ, शिक्षा स्वास्थ्य निःशुल्क गरौँ होइन, सबैलाई समान रूपमा व्यवस्था गरौँ। कोही माननीय हुँदैन हाम्रो पालामा। मैले सबै संविधान हाम्रो सबै लेखेर दिउँला तपाईँलाई होइन। हाम्रो पुरै छुट्टै सरकार, छुट्टै नीति, छुट्टै कार्यक्रम छ। सबै नेपाली जुटौँ, युवा सरकारमा जुट्नु होला। हरेक पालिकामा 300 जना युवाहरू मिलेर त्यहाँको उत्पादन सङ्कलन केन्द्र, वित्त केन्द्र, नर्सरी खोलेर हिमालभरि स्याउ, जडीबुटी, रथ बिरथ, अजम्बरी, यार्सा केसरहरू, पहाडभरि अगरुट, रुद्राक्ष, बोचित, श्रीखण्ड, फलफुलहरू होइन, हर्रो बर्रो अम्लाहरू, तराईभरि आँप, लिची, मोरिङ्गा होइन, अनि पछि खोला किनारमा हाम्रो ड्रागन अनि यो खेतीहरू सबै कुराहरू गरौँ। नेपाललाई नुनदेखि सुनसम्म, आलुदेखि रगतसम्म यही ठाउँमा बनाऊँ होइन। हामी नेपाली जनता मिलौँ, जसरी काङ्ग्रेस र एमाले पनि मिले, दुईटा दुश्मन शक्तिहरू पनि आज एकजुट भए, त्यसरी हाम्रोमा जुन दुश्मनीता छ स्थानीयदेखि केन्द्रसम्ममा त्यसलाई तोडिदिउँ। हामी पार्टी विहीन बनाऊँ स्थानीय पालिकालाई र केन्द्रमा जाँदाखेरि यो नयाँ युवा शक्ति एकजुट भएर अगाडि बढौँ। अहिलेलाई चाहिँ भदौ 1 गतेदेखि कृषि आन्दोलन गरौँ र असोज 1 गतेदेखि जनआन्दोलन गरौँ, दसैँसम्ममा लहर दिउँ, त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र कुराकानीको लागि।
हस्, धन्यवाद हजुरलाई। हस्, धन्यवाद।